सिकाइको विभिन्न स्तरमा विद्यार्थीको प्रतिशत मापन गर्दा समग्रमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको तुलनामा निजी विद्यालयमा पढ्ने विद्यार्थीको सिकाई उपलब्धि उच्च देखिएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कक्षा 8मा अध्ययनरत गरिरहेका 26 जिल्लाका 46,266 विद्यार्थीको नेपाली, गणित र विज्ञान विषयको सिकाई उपलब्धि मापन गरेको थियो। मापनका आधारमा 500लाई औसत मानक अङ्क बनाइएकोमा निजी विद्यालयका विद्यार्थीले 520 अङ्क प्राप्त गरेका छन् भने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको 495 अङ्क थियो।
म्याथमेटिक्समा कमी नै देखिन्छ र साइन्समा मोरलेस क्वाइट क्लोज हो, तर पनि कमी नै देखिएको हुनाले हामी के भनेका छौँ भने रिपोर्टमा पनि इम्प्रुभमेन्ट भयो भन्ने कुराको हामीले अब इम्प्रुभमेन्ट भयो भन्न सकिएन भन्ने खालको निष्कर्षमा पुगेका छौँ।
अध्ययन प्रतिवेदनको सारांश विश्लेषणमा 2013 र 2017मा गरिएको अध्ययनमा समेत सामुदायिक विद्यालयको प्रगति उन्मुख देखिएको छैन। 2013को परीक्षणमा नेपाली, गणित र विज्ञानमा क्रमशः 495, 508 र 502 अङ्क थियो भने अहिलेको परीक्षणमा 504, 492 र 499 अङ्क रहेको छ। गणित र विज्ञानमा अङ्क घटेको छ। देशभरिका 1950वटा विद्यालयमा गरेको परीक्षणले देखाएको नतिजाले शिक्षामा गरेको लगानी खेर गएको पुष्टि हुन्छ। प्रदेशका आधारमा विश्लेषण गर्दा समग्र प्रदेश नम्बर 3 का विद्यार्थीको सिकाई उपलब्धि उच्च देखिएको छ। सार्वजनिक प्रतिवेदनमा नेपालीमा प्रदेश नम्बर 2 कमजोर, गणितमा प्रदेश नम्बर 6 र विज्ञानमा प्रदेश नम्बर 1 कमजोर देखिएको छ। प्रदेश नम्बर 4 को सिकाई उपलब्धि भने औसत देखिएको छ।
तेस्रो नम्बर प्रोभिन्समा उपलब्धि सबैभन्दा उच्च छ भने प्रोभिन्स नम्बर 6 छैटौँ प्रदेशमा उपलब्धि सबैभन्दा कम छ। यो म्याथमेटिक्सको रिजल्ट हो। यस्तै गरेर नेपालीमा हेर्ने हो भने पनि र साइन्समा पनि प्रोभिन्स नम्बर 3 सबैमा हाइएस्ट एचिभर हो, यो जुन ठाउँमा हामी अहिले बसेका छौँ। र नेपालीमा प्रोभिन्स 2 कमजोर देखिन्छ भने साइन्समा प्रोभिन्स 1 कमजोर देखिन्छ।
शैक्षिक गुणस्तर परीक्षण केन्द्रले शैक्षिक सत्र 2068 देखि नियमित रूपमा विद्यार्थीको सिकाई उपलब्धि परीक्षण गर्दै आएको छ।